गजानन्द भूतगणादि सेवित कपिथ जम्बो फलचारु लक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पंकजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, स्वास्थ्य अवस्था यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने बिहान 6 बजेदेखि 7 बजेसम्म यस कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641। यो हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्। तपाईहरूका तिनै दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिन्छ भनिरहेका छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गर्नु। हेलो,
हजुर गुरु नमस्कार। हजुर
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
हजुर भतिजोको बारेमा।
हजुर, जन्मतिथि भनौँ।
2053 साल 12 महिना 21 गते
हजुर हजुर, समय?
दिउँसो 12:45 गुरु, काठमाडौँ।
ल, 2053 साल 12 महिना 21 गते दिउँसोको 12:45, जन्म जिल्ला काठमाडौँ, होइन हजुर?
हजुर हजुर
ल, उहाँको बिहिबारको जन्म मकर राशि आउँछ है।
हजुर
बिहिबारको जन्म मकर राशि, सूर्यग्रहण छ। सूर्यग्रहणले सरकारी जागिर हुँदैन, अस्थायी जागिर हो। भाग्यमा शनि शुक्र अमात्य योग परेको छ। विवाह, सन्तान, थायी जागिर केही पनि अवरोध छ। अहिले भयङ्कर नराम्रो ग्रह चल्या छ 27 वर्षदेखि 35 वर्षमा है त।
हजुर हजुर।
ल, के छ विवाह जागिर केही पनि छैन भन्छ त।
हजुर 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 गुरु।
अब विदेश जाने कुण्डली हो, विदेश पनि भिसा अवरोध हुन्छ भन्छ, क्यार उहाँ?
हजुर हजुर गएन।
ल, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2053 साल 12 महिना 21 गते बिहिबार परेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उडेको छ। धनिष्ठा नक्षत्र पहिलो चरण गाबाट नाम उडेको छ। राशिमा मकर राशि छ। मकर राशि हेर्नुहोला। लग्न स्थानमा कुनै ग्रह छैन। दोस्रो स्थान मङ्गल छ। दोस्रो स्थान मङ्गलले पैतृक सम्पत्तिमा पनि विवाद आउँछ। बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ। धन सम्पत्ति हर्काले खाइदिन्छ। पशु चौपाए बिजनेस व्यापारमा केही पनि हुँदैन भनेको छ। तेर्सो स्थानमा राहु, भाग्यमा केतु छ। भाग्य उदय ढिलो हुन्छ। आफूभन्दा पछाडि भाइ बिना आउन पनि ढिलो हुन्छ। बहिनी आउने, भाइ आउन गाह्रो हुने, भाइ आयो भने ढिलो हुने, भाइलाई अवरोध गर्ने भनेको छ। तेर्सो स्थानको राहु भाग्यमा केतुले भाग्य उदय ढिलो हुन्छ। अचानक धन प्राप्तिको योग पनि छ भनिएको छ, किनकि तेर्सो स्थानको राहु कन्या राशिमा बसेको छ। भाग्यमा केतु मीन राशिमा बसेको राहुले 42 वर्ष, 48 वर्ष, 56 वर्षमा अचानक धन प्राप्तिको योग हुन्छ कसैको भनेको छ। कसैको जग्गा जमिन बेचेर आउनु अथवा दाइजो पाइजो अथवा दिनु अथवा 2-4 करोड रुपियाँ धन पनि प्राप्त हुन्छ भनेको छ। चौथो पाँचौँमा कुनै ग्रह छैन, छैटौँमा छैन। सप्तम स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरीले अथाह धन सम्पत्ति कमाउने योग बनाउँछ। सप्तम स्थानमा बृहस्पति निचो भएर बस्यो भने पति सुख पनि मिल्दैन, केटीहरूसँग कुरोकानी पनि मिल्दैन, कतैबाट केही अफर आयो भने पनि बिग्रिन्छ, एक त आउन दिँदै दिँदैन, आए पनि बिग्रिन्छ भनेको छ। अष्टम स्थानमा कुनै ग्रह छैन। भाग्यस्थानमा चारवटा ग्रह छन्। भाग्यस्थानको चारवटा ग्रहले कुल दीपक कुलको राजा बनाउँछ। पढ्दै गएपछि डाक्टर हुन्छ, जागिर खाए उच्च अधिकारी हुन्छ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ। भाग्यस्थानको सूर्यले 16 वर्षदेखि 22 वर्ष, 24 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको शुक्रले 25 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको शनिले 32 देखि 36 वर्षमा, 42 वर्षमा जागिर खानु, बिहा गर्नु, विदेश जानु। भाग्यस्थानको केतुले 48 वर्षमा भाग्योदय हुन्छ भनेको छ। अब यो चारवटा ग्रहले चारचोटि भाग्योदय हुन्छ। 16 वर्षदेखि 22 वर्ष, 24 वर्षमा के गर्नुभयो, 25-26मा के गर्नुभयो, अहिले के गर्दै हुनुहुन्छ।
भाग्यमा केतु र सूर्य, सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुँदैन, भए पनि पेन्सन पाक्न दिँदैन। सूर्यग्रहण हेऱ्यो भने जन्मदिने मातापितालाई टेन्सन, तनाव र मातापिताको पिर चिन्ता गराइदिन्छ भनिएको छ। केतु र शुक्र अमात्ययोग छ, अमात्ययोगले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। बिजनेस व्यापार गर्यो भने उधारै उधारो जान्छ। केतु र शनि प्रेतयोगले भनिसक्यो काम बिग्रिन्छ, भइसक्यो घरबार बिग्रिन्छ, खाइसकेको जागिर छोडिन्छ, विदेशको गए फर्केर आउनुपर्छ, भिसा रिचेक हुन्छ, अवरोधै अवरोध हुन्छ। दशौँ स्थान बुध छ, दशौँ स्थान बुधले पत्रकारिता, bank manager, CEO, accountant, auditor, IT engineer बनाउँछ भनेको छ। 11औँ 12औँमा कुनै पनि ग्रह छैन। तपाईँको मान्छेलाई भयङ्कर नराम्रो ग्रह चलिरहेको छ। 20 वर्षदेखि 27 वर्षमा सिधा ग्रह चलेको थियो, त्यतिखेर बिहा गर्नु, सानोतिनो जागिर खानु। 27 वर्षदेखि 35 वर्षमा सङ्कटा ग्रह चलिरहेको छ। 27 वर्षदेखि 35 वर्षमा सङ्कटौ महासङ्कटौ, गृह त्यागम, सर्पवासम, कुलत सुदनम, खाएको जागिर छोड्ने, घरमा बस्न मन नलाग्ने, बिहा गरेपछि सन्तान हुन गाह्रो, सन्तान भए पनि श्रीमती आफ्नो अवरोध गर्ने, विदेश जाने ग्रह चलिरहेछ, सङ्कटा ग्रह चलेको छ, ग्रह शान्ति स्वस्ति गरेर भिसा लाउँदा राम्रो हुन्छ। 35 वर्षमा नराम्रो ग्रह चलेको छ। अब 35 वर्षमा नराम्रो ग्रह चलेको छ भनेपछि अब 53 सालले अहिले 29 वर्षको हुनुभयो, 12 महिना 21 गते 29मा लाग्नुभयो। अब 29मा लागेपछि 30 भनेपछि विदेश गएर 1-2 वर्षपछि यसो शान्ति स्वस्ति गर्ने ग्रहका, अनि विदेश जाने, विदेश गएर 1-2 वर्ष बसेर बिहा गरे पनि हुन्छ। अब यो भाग्यमा केतु, शनि, शुक्र, भाग्यमा राहु, केतु, यी पाँचवटा सूर्यको, शुक्रको, भाग्यमा सूर्यसँग शुक्र मिल्दियो, सूर्यको दुश्मन ग्रह शुक्र ग्रह, स्त्री कारक ग्रह भनेको शुक्र कारक ग्रह भने त्यसैमा सूर्यसँग मिल्यो भने पति सुख पनि मिल्दैन। श्रीमती विदेश आफू नेपाल, आफू नेपाल श्रीमती विदेश हुनुपर्छ भनिएको छ। यो केतु र शनि प्रेत योगले धेरै समस्या बनाउँछ, बनिसकेका काम बिग्रिने, धेरैचोटि प्रयास गर्नुपर्ने, असफललाई असफल बनाइदिन्छ भनेको छ। भाग्यमा सूर्य छ, आँट साहस हुन्छ, लिडरसिप कमान्डसिप गर्ने, पुलिस आर्मीको जागिर खाने हो। अब यो ग्रहले अलिकति अवरोध गर्छ। बृहस्पति पनि निचो रहेछ, बृहस्पति मकर राशिमा निचो मानिन्छ, सप्तम स्थानमा बृहस्पति श्रीमती घरमा निचो भयो भने त धेरै दुःख कष्ट पाइन्छ श्रीमतीबाट पनि भनिएको छ। त्यसो भएर ग्रह शान्ति स्वस्ति गरेर भिसा लाएर विदेशतिर जाने, त्यहाँदेखि त्यसपछि आएर बिहा गर्दा नै हुन्छ। होइन अब चाहिँ केटीलाई राम्रो ग्रह चलो, केटीका र केटाका गुण राम्रा मिले भनेपछि शान्ति स्वस्ति गरेर बिहा गरे त घरबार होला, नत्र अलि गाह्रै गाह्रै हुन्छ भनेको छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो नमस्ते हजुर गुरु।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
आफ्नै बारेमा गुरु।
हजुर जन्मतिथि भन्नुहोस्।
2049 साल 12 महिना 6 गते
2049 साल 12 महिना 6 गते, समय भन्नुहोस्।
बिहान 5:30 बजे गुरु।
जन्म जिल्ला?
जन्म मोरङ हजुर, विराटनगर।
अनि यो 2049 साल 12 महिना 6 गते बिहान 5:30 बजे भनेपछि 5 गते जाने 6 गते लाग्ने हो?
हजुर हो, 6 गते नि हजुर म हजुर हो।
ए हजुर, 5 गतेको चिन्ह बन्छ कि 5 गते जाने 6 गते लाग्ने, 5:30 बजे चैतको महिना सूर्य उदाउँदैनन्। अनि तपाईँ बिहिबार जाने शुक्रबार लाग्ने जन्म होइन?
शुक्रबार जन्म हजुर।
अनि तपाईँ मकर राशि हेर्नुहुन्न?
मकर राशि हेर्छु हजुर।
अब अहिले हेराएको मान्छेको पनि मकर राशि, तपाईँको पनि त मकर राशि आयो त। अनि तपाईँको सरकारी जागिर खानुभन्दा विदेश जान फाइदा हुन्छ, विदेश जा भनेको छ क्यार्नु भयो?
अहिले गएको छुइनँ, अब जाने सोच्दैछु गुरु।
अनि तपाईँको विवाह हुन सन्तान हुन ढिलो भनेको छ, बिहा गर्नुभयो सन्तान भए?
भइसके, मेरो त चाँडै भयो गुरु।
के छन्, एउटा छोरा भयो कि नै?
छोरी भयो गुरु मेरो।
ल यो टेलिभिजन हेर्दै गर्ने, छोरा हुन पनि गाह्रो छ। उहाँले भन्नुभएको छ 2049 साल 12 महिना 5 गते जाने 6 गते लाग्ने, बिहिबार जाने शुक्रबार लाग्ने। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। श्रवणा नक्षत्र तेर्सो चरण खेबाट नाम उठेको छ। राशिमा मकर राशि छ, मकर राशि हेर्ने। लग्न स्थानमा बुध छ, लग्न स्थानमा बुधले ढिला सुस्ती बनाउँछ। बिहा हुन ढिलो, बिहा भए सन्तान हुन ढिलो, बिहा भयो भने छोरी हुने छोरा हुन ढिलो, विदेश पुग्न ढिलो, थाइजागिर हुन ढिलो, सुखी सम्पन्न हुन ढिलो, लग्न स्थानको बुधले ढिलो बनाउँछ भनेको छ। दोस्रो स्थानमा शुक्र उच्चको छ, अथाह धन सम्पत्ति दिन्छ। दोस्रो स्थानमा सूर्य र शुक्रले पति सुख मिल्दैन, श्रीमती विदेश आफू नेपाल, आफू नेपाल श्रीमती विदेश टाढा बसाल्छ भनेको छ। दोस्रो स्थानमा शुक्रले अथाह धन सम्पत्ति दिन्छ, त्यसैमा सूर्य र शुक्र बसेको छ। तेर्सोमा कुनै गरेको छैन। चौथो स्थानमा केतु, दशौं स्थानमा राहु छ। चौथो स्थान केतु, दशौं स्थानको राहुले पढ्दै गयो भने डाक्टर बनाउँछ, जागिर खाए उच्च अधिकारी बनाउँछ, राजनीतिमा लागे मन्त्री हुन्छ, विदेश गएर बसे विदेशी नागरिक हुन्छ।
चौथो स्थान केतु, दशौं स्थानको राहुले 8 या 12 भन्दा माथितिर पढ्न दिँदैन, धन सम्पत्ति अर्काले खाइदिन्छ, सुख बलिदान हुन दिँदैन। माता स्थानमा केतु, पिता स्थानमा राहु, मातापिताको पैतृक सम्पत्तिमा विवाद आउँछ, मातापिताबाट टाढा बस्नुपर्छ। जन्मदिने मातापिता सासू ससुरालाई छिटै हानि नोक्सानी पुर्याउनु अथवा पैतृक सम्पत्तिमा विवाद आउनु भनेको छ। तपाईँले लेखेरै राख्नुहोला। चौथो स्थानमा केतु, दशौं स्थानको राहुले अहिले तपाईँले पिताको पैतृक सम्पत्ति खाए पनि भविष्यमा उपभोग गर्न दिँदैन, त्यसलाई त्यत्तिकै छोड्नुपर्छ र टाढा गएर बस्नुपर्छ भनेको छ। यसको लागि चौथो स्थानको केतु, दशौं स्थानको राहुको गोमेद केतुको क्याट्स आइडी 18-18 हजार जप गरेर दायाँ बायाँ औँलामा धारण गर्यो भने छिटो प्रगति हुन्छ भनेको छ। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले आठ विषयमा अध्ययन गर्नुपर्छ। आठ विषयमा अध्ययन गर्दा गर्दै अवरोध हुन्छ। पञ्चम स्थानको मङ्गलले पुत्र हुन गाह्रो हुन्छ भनेको छ। त्यही भएर मैले तपाईँले बिहा त छिटै गर्नुभयो, तर तपाईँको पुत्रको सङ्ख्या एउटै हुनुपर्ने, अवरोध गर्नुपर्ने भने। छैटौँ सातौँमा कुनै गरेको छैन। अष्टम स्थानमा बृहस्पति छ। अष्टम स्थानको बृहस्पतिले तपाईँले लेखेर राख्नु होला, तपाईँलाई पुलिस केस लागेरै छाड्छ। जीवनमा तपाईँ जन्मेदेखि मृत्युसम्म तपाईँलाई पुलिस केस आएरै छाड्छ। अष्टम स्थानको बृहस्पतिले एकचोटि पुलिस कस्टडीमा जानै पर्छ, उपस्थित हुनैपर्छ भनिएको छ। या राम्रो कामले जानुहोस् या नराम्रो कामले जानुहोस्, या तपाईँ कसैको जमानी बसेर कसैले अपराध गरेर केही गरेर ल उसले केही गर्यो आएन भने म तारिकमा म भएँ जिम्मा भनेर अष्टम स्थानको बृहस्पतिले त्यो गराएरै छाड्छ भनेको छ। नौ स्थानमा कुनै छैन। दशौं स्थानमा राहु छ। दशौं स्थानको राहुले कोइला झन्ने विद्युत कार्यक्रमबाट राम्रो गर्छ। 11मा कुनै गरेको छैन। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानको चन्द्रमाले धन दिन्छ। 12औं स्थानको शनि सोगिरी छ, विदेशै जानुपर्छ। शनि र चन्द्रमा विष योग छ। विष योगले भनिसक्यो काम बिग्रिन्छ, खाइसकेको जागिर छोड्ने, भइसकेको घरबार बिग्रिने, विदेश गए फर्केर आउने, भइसकेको सन्तानमा गाह्रो गर्ने। शनि र चन्द्रमा विष योग परेको छ। यो विष योगले भयङ्कर गाह्रो हुन्छ भनेको छ। तपाईँको अष्टम स्थानमा बृहस्पति बस्नु, पुत्रमा सङ्ख्या कम हुनु अथवा मानिसलाई मुद्दा मामला आउनु भनेको छ। अहिले तपाईँ 33 वर्षको हुनुभयो। 21 वर्षदेखि 28 वर्षमा सिधा गरेर चलो राम्रो। 28 वर्षदेखि टाइम टिपेर राख्नुहोला। 36 वर्षमा जन्म दिने मातापिता हजुरबा हजुरआमा कसैलाई गुमाउनुपर्छ, वृद्ध अवस्थाको, खाएको जागिर छोड्नुपर्छ, विदेश जान मन लाग्छ, स्वास्थ्यमा समस्या आउँछ, आफ्नो जन्म दिने मातापिता खर्चै खर्च बढ्छ, सङ्कटा गरेर चलिरहेछ, माता स्थान पिता स्थानको मातापिताको केही स्वास्थ्यमा समस्या आउँछ, घर छोडेर टाढा हुनुपर्छ, विदेश जानुपर्छ भनिएको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर छ हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरुजी नमस्कार।
नमस्कार प्रभु, भन्नुहोस् कसको बारेमा?
मेरो श्रीमानको
श्रीमानको जन्मतिथि भन्नुहोस्।
2023 साल
2023 साल
असोज 25 गते
6 महिना 25 गते, समय भन्नुहोस्।
राति 2 बजे
राति 2 बजे, जन्म जिल्ला।
स्याङ्जा।
अनि यो 24 गते जाने 25 गते लाग्ने हो कि 25 गते जाने 26 गते लाग्ने हो?
25 गते जाने 26 गते लाउने।
अनि 26 गते भन्नु पऱ्यो त 25 गते भन्ने हो, त्यहाँ अहिले बिग्रिन्छ। 25 गते आएपछि त 24 गतेको चिना बन्छ। अनि त्यहाँबाट के बारको जन्म के राशि हेर्नुहुन्छ?
मङ्गलबार सिंह राशि।
अनि 26 गते भन्नु पऱ्यो त 25 जाने 26 लाग्ने बिहान 2 बजे भन्नु पऱ्यो, 25 गतेको चिना बन्छ। अनि के बारको जन्म के राशि हेर्नुहुन्छ अरे?
सिंह राशि मङ्गलबार।
मङ्गलबार जाने बुधबार लाग्ने, सिंह राशि आउँछ। टटा टीबाट नाम हो,
हजुर।
टिकाराम हो कि टेकनारायण हो?
टी टी हजुर।
टिकाराम हो। ल तपाईँको मान्छेको त भाग्यमा राहु बसेको छ, भाग्य उदय ढिलो हुन्छ भनेको छ। सरकारी जागिर खाने कुण्डली हो, तर जागिर खानुभन्दा पनि विदेश जाँदा राम्रो, विदेश जानुहुन्छ भन्छ त।
होइन, सरकारी जागिर हो।
के हुनुहुन्छ, शिक्षक कि के?
अहिले त रिटायर्ड भन्नुभयो।
केमा, पुलिस आर्मीमा हो?
होइन, कर्मचारी।
त्यही त, के हुनुभयो, अधिकृत हुनुभयो?
अँ
कुन सेकेन्ड क्लास अफिसर कि थर्ड?
Third class.
अनि सानै पोस्टबाट खानुभएको थियो होला, थर्ड क्लास अफिसर भएर निक्लिनु भयो होइन?
हजुर।
अनि यो त विदेश पनि जाने भन्छ त, एकचोटि विदेश गएर आउनुभयो?
एकपटक गउन।
अनि सन्तानहरू त टाढा गएर बस्छन् भनेको छ त, कहाँ छन् छोराछोरी?
अब अहिले त यहीँ छन् के अरे, अब छोरो अलिकति बाहिर छ पढ्नलाई।
अनि छोरा एउटा हुन् कि दुईवटा?
छोरो एउटा छोरी एउटा।
सन्तानबाट सुख छैन, भाग्यमा राहुकेतु बसेको छ, सन्तान धेरै टाढा गएर बस्छन्, आफू एक्लै बस्नुपर्छ भनेको छ। ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2023 साल 6 महिना 25 गते जाने 26 गते लाग्ने, मङ्गलबार जाने बुधबार लाग्ने, पूर्व फाल्गुनी नक्षत्र तेर्सो चरण टीबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र तेर्सो चरण टीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नु होला। लग्न स्थान मङ्गल र चन्द्रमा छ, महालक्ष्मी योग छ, महालक्ष्मीले अथाह धन सम्पत्ति दिन्छ भनेको छ। लग्न स्थानको मङ्गल छ, माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष त लाग्दैन, तर आफ्नो श्रीमतीको रक्त सञ्चारमा समस्या आउँछ, नसाहरू च्यापिने, ढाडको केही समस्या भनिएको छ।
दोस्रो स्थानमा सूर्य छ। दोस्रो स्थानको सूर्यले मावलीलाई पनि धनी बनाउँछ। सूर्य र शुक्रले पति सुख मिल्दैन, श्रीमतीको आफ्नो केही सर्जरी अपरेसन हुन्छ। दोस्रो स्थानको शुक्रले धन दिन्छ भनेको छ। तेर्सो स्थान बुधले इष्टमित्र बन्धु बान्धवसँग सुमधुर सम्बन्ध हुन्छ भनेको छ। तेर्सो स्थान केतु भाग्यमा राहुले भाग्य उदय ढिलो हुन्छ। जागिर खाए प्रमोसन हुन ढिलो, बिहा गरे पुत्र हुन ढिलो भनेको छ। भाग्यमा राहु केतुले जन्मदिने मातापितालाई छिटै असर गर्न पनि सक्छ भनेको छ। चौथो पाँचौँ छैटौँमा कुनै ग्रह छैन। सप्तमी स्थानमा शनि छ। सप्तमी स्थानको शनिले विदेशको यात्रा हुन्छ 3 चोटिदेखि 5 चोटि भनेको छ। सप्तमी स्थानको शनिले जागिरबाट विदेश जानु या चाहिँ छोराछोरी विदेश गएर बसेर विदेश जानु भनेको छ। सप्तमी स्थानको शनिले आफ्नो श्रीमती कडा खालको पर्छ, श्रीमतीको अन्डरमा बस्नुपर्छ, श्रीमतीसँग कुराकानी मिल्दैन भनेको छ। अष्टमा कुनै ग्रह छैन। भाग्यमा राहु भाग्य उदय ढिलो हुन्छ भनेको छ। 58 वर्ष 56 वर्षमा सुखी सम्पन्न बनिन्छ, त्यहाँभन्दा अगाडि अवरोध गर्छ भनेको छ। दशौँ एघारमा कुनै ग्रह छैन। बाह्रौँ स्थानमा बृहस्पति छ। बाह्रौँ स्थानको उच्चको बृहस्पतिले अथाह धन सम्पत्ति आउँछ, तर धन सम्पत्ति टिक्न दिँदैन भनेको छ। तपाईँको मान्छेलाई आंशिक कालसर्पयोग परेको छ। सप्तम स्थानमा शनि सोगिरी छ। कालसर्प दोष त लाग्दैन, तर नौग्रहका शान्ति गर्दा राम्रो। भविष्यमा नसा च्यापिने, हड्डी नसा ढाडको केहीको समस्या आउने, केही सर्जरी अपरेसन हुने भनेको छ। अब तपाईँको मान्छे अहिले कति वर्षको हुनुभयो भने 23ले 57 58 59 60 वर्षको हुँदै हुनुहुन्छ। के गरेर चलेको छ भन्दा तपाईँको मान्छेले 49 वर्षदेखि 58 वर्षमा सङ्कटा गरेर चलेको थियो, जागिर छोडेर आउनुभएछ। 58 वर्षमा अनिवार्य अवकाश आउनुभयो कि के आउनुभयो? अहिले मङ्गला पिङ्गला धान्य गरेर चलेको छ। धनधान्य बहुरत्न लाभ हुन्छ, तर शिर पीडा दिन्छ भनेको छ। सूर्य शुक्रको घरमा बसेपछि पिसाबको, नसाको र माइग्रेनको समस्या दिन्छ। सूर्यको अन्तर्दशा चलिरहेको छ भनेको छ। अनि विदेश पनि भ्रमण गरेर आइसके जस्तो देखिन्छ भनेको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा कुन देश हो। र फेरि 61 वर्षदेखि 64 वर्षमा विदेशको यात्रा हुन्छ भनेको छ। अहिले 59 वर्षको हुनुभयो। 23ले 7 वर्ष, 7 2 9 वर्ष, 59 वर्षमा अहिले चाहिँ राम्रै गरेर चलेको छ, मङ्गला पिङ्गला भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै आज मङ्गलबार हो र 29 गते हो। पुराण अनुसार सौर्यमण्डलमा मङ्गल ग्रह एउटा ग्रहमण्डलका सदस्य हुन्।
जुन बुध ग्रहबाट 2 लाख योजना माथि रहन्छन् मङ्गल ग्रह। यो ग्रह बक्री चलेमा 45 दिन एउटा राशिबाट अर्को राशिमा सर्छ, 45 दिनपछि अर्को राशिमा सर्छ बक्री चलेमा। कुल 1.5 वर्षमा यसले सम्पूर्ण राशिलाई चक्र पुरा गर्छ। 1.5 वर्ष भनेको 18 महिनामा यसले 12वटा कोठा परिभ्रमण गरिसक्नुपर्छ। आकाशमा मङ्गल ग्रहलाई पनि सुख छैन। एउटा राशिमा 45 दिन बक्री चलेमा बस्ने, लगभग समथिङ 18 महिनामा त्यो 12वटा कोठाको चक्र पुरा गरिसक्नुपर्छ। नवग्रह मण्डलमा मङ्गल ग्रहलाई पृथ्वीको पुत्र मानिएको छ र नवग्रह भूमिपुत्र, भौम र कुज आदि उपनामबाट चिनिन्छ। कुज भन्ने एउटा सोलक सूत्र हुन्छ, जसले कुज भनेको अपाङ्ग बनाउँछ भनेको छ, जसको नसाहरू च्यापिने, सर्जरी अपरेसन हुने, कुनै अङ्गहरू सानो ठुलो छोटो लामो भएर खोच्याउनु पर्ने, त्यसलाई कुज भन्छ। नवग्रह मण्डलमा यसलाई सेनापतिको पद प्राप्त गरिएको छ। नेपालमा होइन कि जुनसुकै देश राष्ट्रमा पनि हात हतियार औजार सेना पुलिस आर्मी सुरक्षा गार्ड किन हुन्छ भन्ने कुरा हुन्छ। त्यसो भएर तपाईँको मङ्गल ग्रह राम्रो छ भने पुलिस सेना आर्मीतिर, सुरक्षाकर्मीतिर, सेक्युरिटी गार्डतिर, विदेशी लाहुरेतिर जागिर हुन्छ। यो मङ्गल ग्रहको then हो। पृथ्वीबाट मङ्गल ग्रहको दूरी 6 करोड 25 लाख माइलमा रहेको छ। यसको व्यास भनेको 4115 मिल रहेको छ। सूर्यलाई परिक्रमा गर्न यसले 687 दिन लाग्छ। यसको गतिमा परिवर्तन भइरहन्छ। सूर्यको नजिकबाट जब यो ग्रह आउँछ तब यो गति छिटो हुने गर्छ। आकाशमा मङ्गल ग्रहलाई 20वटा नामले परिचित गरिन्छ। के के हुन् त ती 20वटा नाम भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार हजुर। ल भन्नुहोस्, कसको बारेमा जन्मतिथि भन्नुहोस्।
हजुर 2041 भाद्र 2041
हजुर, 2042
41।
41
हजुर भाद्र 8 गते।
5 महिना 8 गते, समय भन्नुहोस्।
हजुर 4:45 बजे बेलुका।
4 बजेर 45 मिनट, जन्म जिल्ला?
हजुर स्याङ्जा।
2041 साल 5 महिना 8 गते बेलुका 4 बजेर 45 मिनट। अघि तपाईँ के बारको जन्म के राशि हेर्नुहुन्छ?
म होमबहादुर कर्कट।
शुक्रबारको जन्म, कर्कट राशि हेर्नुहुन्छ।
हजुर हजुर।
तपाईँको त राजनीतिक ठेक्कापट्टा गर्ने विदेश जाने कुण्डली हो त, विदेश जाँदा राम्रो भन्छ, क्यार्नुभयो?
हजुर विदेश गएको गुरु।
कति वर्ष बसेर आउनुभयो?
अहिले पनि त्यतै त्यस्तै छ, 17-18 वर्ष बस्यो।
अनि तपाईँको चिनाको कुण्डलीमा छोरा कति छन्? तपाईँलाई त सन्तानबाट र श्रीमतीबाट धोका पाइन्छ भन्छ त के छ?
ठिकै छ अहिले त गुरु।
तपाईँ 18 वर्ष विदेश बस्नुभयो, छोरा कति छन् तपाईँका?
मेरो दुईवटा।
छोराहरू त तपाईँबाट टाढै जाने त, पञ्चमी स्थानमा राहु, 11औं स्थानमा केतु छ। अनि 18-19 वर्ष विदेश बसेर आउनुभयो।
हजुर।
ल ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। सूर्य त अष्टमी स्थानमा छ, पिताजीको हालखबर के छ?
हुनुहुन्न।
हजुर,
हुनुहुन्न।
पिता त स्वर्गवास भइसके जस्तो छ त होइन?
हजुर हजुर।
ल यो टेलिभिजन हेर्ने। उहाँले भन्नुभएको छ 2041 साल 5 महिना 8 गते शुक्रबार परेको छ। तिस्या नक्षत्र पहिलो चरण हुबाट नाम उडेको छ। तिस्या नक्षत्र पहिलो चरण हुबाट नाम उडेको छ। राशिमा कर्कट राशि छ। कर्कट राशि हेर्नुहोला। तपाईँको चिनाको कुण्डलीमा चर लग्नबाट सुरु भन्छ, विदेश जानुपर्छ भनिएको छ। लग्नको मालिक तपाईँको दशौं स्थानमा बसेपछि राजा समानकै हुन्छ भनेको छ। दोस्रो तेर्सोमा कुनै गरेको छैन, चौथोमा छैन। पञ्चमी स्थान हो राहु, 11औं स्थान केतुले 8 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ। पञ्चमी स्थानको राहु 11औं स्थान केतुले सन्तान एउटा दुईटा मिनिस पनि खेर जान्छ भनेको छ।
सन्तानबाट पनि धोका पाइन्छ, सन्तान टाढा टाढा गएर बस्छन् भनेको छ। छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ, बिहा गरिसकेपछि भाग्य उदय हुन्छ भनेको छ। अष्टमी स्थानमा सूर्य बुध शुक्र महाभाग्ययोग परेको छ, बडो भाग्यमानी। अष्टमी स्थानमा सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ, अचानक धन प्राप्ति हुन्छ, डिबी चिट्टा लटरी पर्छ, डिपेन्डेन्ट भिसा आउँछ भनेको छ। त्यो आउँदो रहेछ कि नै हेर्नु होला तपाईँले, तर कहिले आउँछ भनेपछि तपाईँलाई 48, 52, 58 वर्षभन्दा अगाडि आउँदैन, त्यो आएरै छाड्छ। अष्टमी स्थानमा सूर्य बस्नु, दशमी स्थानको मालिक अष्टमी स्थानमा बस्नु पिताजीलाई छिटो हानि नोक्सानी पुर्याउँछ भनेको छ। सूर्यसँग शुक्र मिल्यो भने आफ्नो श्रीमतीको केही सानो अपरेसन पनि हुन्छ भनेको छ। नवमा कुनै ग्रह छैन। दशमी स्थानमा शनि उच्चको छ, विदेशी नागरिक हुने, विदेशै जाने कुण्डली हो। अब तपाईँको छोरा छोरीबाट कोबाट विदेशी नागरिक हुनुहुन्छ हेर्नु होला, त्यो विदेश त बस्नै पर्छ। अब यत्रो 18 वर्ष बसेर आउनुभयो गल्फ कन्ट्रीतिर, ग्रह शान्ति गरे त हुँदो। 11औं स्थानमा मङ्गल छ, भूमि भवनबाट राम्रो। पञ्चम स्थान राहु, 11औं स्थान केतु छ, राहुबाट सुरु भएको काल सर्पयोगले आंशिक काल सर्पयोग छ। 12औं स्थानमा बृहस्पति छ, 12औं स्थानमा बृहस्पतिले अथाह धन आउँछ, धन टिक्न दिँदैन। पञ्चम स्थानमा राहुबाट सुरु भएको काल सर्पयोग हो तपाईँको आंशिक। यो ग्रहले त दशौं स्थानमा शनि उच्च बसो, विदेशी नागरिक हुन्, विदेशै बस भनौँ, तर काल सर्पयोगले भएको काम पनि बिग्रिन्छ, गल्फ कन्ट्री युरोपतिर गयो भने फर्केर आउनुपर्छ, विदेशी नागरिक हुन दिँदैन भनेको छ। अब तपाईँ पछि भविष्यमा हुनुहुन्छ छोराछोरीबाट, र अब 41ले तपाईँ अहिले 82 भनेपछि 41 42 वर्षको हुनुभयो, तपाईँलाई 42 वर्षमा के ग्रह चलेको छ? नराम्रो ग्रह चलेको त हजुर, भ्रामरी ग्रह चलेको छ। भ्रामरी ग्रहले भोक भङ्ग गरी विदेशै जान मन लाग्छ, बिजनेस व्यापार गरे घाटा लाग्छ भन्छ त। अब आफ्नो नामबाट बिजनेस व्यापार नगर्नुहोस्। अब कोही छोराछोरीको नामबाट, आफ्नो श्रीमतीको नामबाट हेराएर गर्न सकियो। अहिले मङ्गल ग्रह चलेको छ, नराम्रो ग्रह चलेको छ। 39देखि 43 वर्षमा अलिकति नराम्रो छ भनेको छ। यस्तै मङ्गल ग्रहलाई अङ्गारक पनि भनिन्छ र भौम पनि भनिन्छ, भूसुत पनि भनिन्छ र क्षितिन्न पनि भनिन्छ, लोह ताङ पनि भनिन्छ, महितङ पनि भनिन्छ र महिज पनि भनिन्छ र कुर्द्रुक पनि भनिन्छ र कुर्ज पनि भनिन्छ र धराज पनि भनिन्छ, कुपुत्र पनि भनिन्छ र रुधिर पनि भनिन्छ भने क्षितिज पनि भनिन्छ, आर पनि भन्छन्, भूतयन पनि भनिन्छ, अवनिज पनि भनिन्छ र आवन पनि भनिन्छ। यो मङ्गल ग्रहको परिचय हो। इङ्ग्लिसमा ट्युसडे भनिन्छ, मङ्गलबार भनिन्छ, तेर्सोबार भनिन्छ, सेनादिबार भनिन्छ, अनि गाउँघरतिर के भनिन्छ, डङ्कबार पनि भनिन्छ मङ्गल ग्रहलाई। यसरी यो मङ्गल ग्रह भनेको रातो छन्, गोत्र भनेको भारद्वाज गोत्र हुन्। तपाईहरू यो पृथ्वीमा जति मान्छेहरू भारद्वाज गोत्रका हुनुहुन्छ मङ्गल ग्रहका सन्तान हुनुहुन्छ भनेको छ। तपाईहरूलाई गोत्र कसरी रह्यो त, केबाट रह्यो त, अहिलेसम्म तपाईहरूलाई थाहा छैन। कसैको अत्रि गोत्र, कसैको आत्रेय गोत्र, कसैको आङ्गिर गोत्र, कसैको भृगु गोत्र, कसैको वशिष्ठ गोत्र। यो गोत्र किन रह्यो, कसरी रह्यो थाहा छ त तपाईहरूलाई? अहिलेसम्म तपाईँले कुनै आफ्नो जिजु बाजे पराजु कसैलाई चाहिँ यो गोत्र कसरी रह्यो सोध्नु भएको छ तपाईँहरूले? छैन। सोधे पनि कसले के उत्तर दिने? कति सजिलो तरिका छ। हामी पृथ्वीमा जे जति जन्मियौँ काश्यप सन्तान, सूर्यको काश्यप गोत्र हो। पृथ्वीमा सूर्य ग्रहले सम्पूर्ण सृष्टिको संरचना गर्नुभएको हो। त्यसो भएर यी सातवटा ग्रह, नौवटा ग्रहका आठ सातवटा सरी आठ सात छवटा गोत्र छन्। सूर्य र शनिको एउटै गोत्र हुन्छ, बाउ छोराको हो। चन्द्रमाका छोरा बुध भएको हुनाले चन्द्रमा र बुधको एउटै गोत्र हुन्छ, दुईटा। बृहस्पतिको एउटा तिनवटा, मङ्गलको एउटा चारवटा, शुक्रको एउटा पाँचवटा, राहु केतुको 6 7वटा गोत्र। यी सातवटा गोत्र मात्रै हुन्। त्यसो भएर आङ्गिर गोत्रका हुन् यी मङ्गल ग्रहहरू। जति आङ्गिर गोत्रका हुनुहुन्छ व्यक्तिहरू त्यो सबै सरी भारद्वाज गोत्रका हुनुहुन्छ, यो सबै मङ्गल ग्रहको then हो। त्यसो भएर ऋतुमा यो मङ्गल ग्रहले ग्रीष्म ऋतु हेर्छ, बलमा भन्छ विद्या बुद्धि बल र शक्ति र सेनामा हेर्छ, हात हतियारमा हेर्छ, औजारमा हेर्छ यो मङ्गल ग्रहले। यो मङ्गल ग्रह राम्रो हुने मान्छेले डाक्टर सर्जरी अपरेसन पनि गर्छ। र जातिमा क्षेत्रीय हो। यो समिधामा मङ्गल ग्रहको खयर हुन्छ। खयर कति कडा हाड हुन्छ नि, काठमा खयर हेर्छ। शरीरमा पेटदेखि पिठ्यौँसम्मको भागलाई मङ्गल ग्रहको then हुन्छ।
र अशुभ मानिन्छ, पापी मानिन्छ। मङ्गल ग्रहले भाग्य उदय 28 देखि 32 मा हुन्छ भनिएको छ। विद्या भनेको कुरो पनि यो मङ्गल ग्रहको then छ। यसमा शास्त्रीय ज्ञान, युद्धशास्त्र र सैन्य विज्ञान, तपाईँहरूले कुनै ठाउँ सैन्य विज्ञान प्रतिष्ठालय लेख्नु भएको छ नि, त्यो सैनिक विज्ञानलाई दिशामा दक्षिण दिशा हेर्छ र यो 1.5 महिना जति एउटा राशिमा हेर्छ। कार्तिकेय देवताको नामले चिनिन्छन्। राहु, बुध, शनि यी ग्रहका मित्र पनि मानिन्छन् भनेको छ। त्यसो भएर तपाईहरूको के हो त भन्दाखेरिमा यो शनि ग्रहले भारद्वाज गोत्रका सबै हो। हुन त अब कति डाक्टर पढ्नु, कति देशको प्रधानमन्त्री राष्ट्रपति बनाउनु, कति विशेषज्ञ, कति चाहिँ वकिल न्यायाधीश हुनुभयो होला। तर मेरो गोत्र भारद्वाज गोत्र रह्यो कसरी रह्यो होला, मेरो चाहिँ वशिष्ठ गोत्र रह्यो कसरी रह्यो होला, मेरो अत्रि गोत्र रह्यो, आत्रेय गोत्र रह्यो, यो गोत्र कसरी रह्यो तपाईँलाई थाहा छ त? तपाईँले पढ्नु त भयो डिग्री पिएचडी, तर त्यहाँ भएन कि हो। त्यसो भएर यो गोत्र पनि ग्रहबाटै रहेको, यो जाति पनि ग्रहबाट रहेको, तपाईँले छुट्याएको होइन, कसैले छुट्याएको होइन। यो त चाहिँ अब लिच्छवीकाल, मल्लकालमा, किराँतकालमा यी काम गर्दाखेरि विभाजन भएका हुन्। त्यसो भएर यो गोत्र पनि ग्रहबाट रहेको, तपाईँहरूले यो बुझ्नु अति आवश्यक छ। यस्तै भन्दा हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यी चिनाका कुण्डलीमा हरेक योगहरू हुन्छन् तपाईँका, ती योगहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। हामी भन्छौँ छैन, तपाईँहरू बन्ने कोसिस गर्नुहोस्, छ सही सदुपयोग गर्नुहोस्, छ भन्दैमा मात्तिँदै र औलाउँदै बौलाउँदै पनि नहिँड्नुहोस्। तपाईँहरूलाई ग्रहले राम्रो र नराम्रो एकचोटि समय आउँछ। कमिलाले पनि मृत्यु आयो भनेपछि प्वाँख हाल्छ अरे कि, थाहा पाउनु भएको छ कि नै? जब कमिलाको मृत्यु आइसक्यो भने धमिरा जस्तै प्वाँख हालेर उड्छ, अनि उडेको केही मिनट, 15-20 मिनट, 21 मिनटमा उसको मृत्यु हुन्छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसक्यौँ। हामी पृथ्वीमा जन्मिसकेपछि रुखले पनि पातहरू फेर्छ, जरा होइन। जरामा सिँचाइ गर्नुहोस्, जरामा सिँचाइ गरेपछि जताकतै जान्छ, पातमा सिँचाइ गर्ने होइन हामीहरू भन्छौँ। फुल एउटा लगाइसकेपछि पनि फुल्नुपर्छ, फल्नुपर्छ, सुगन्ध दिनुपर्छ भन्ने कुरो थाहा छ। तर हामी पृथ्वीमा बसेपछि हामी मानव हौँ, हामी मानवले के कर्म गर्नुपर्छ भन्ने कुरो थाहा छैन। हत्या गरिन्छ के को लागि हत्या गरिन्छ, हिंसा गरिन्छ के को लागि हिंसा गरिन्छ, आन्दोलन गरिन्छ के को लागि गरिन्छ, देशमा राजनीतिक आन्दोलन परिवर्तन हुन्छ के को लागि हुन्छ, त्यो मान्छेले बुझ्दै बुझ्दैन। त्यसो भएर यो जति बिग्रिन्छ मान्छे अर्काको भनाइमा, अर्काको सिँचाइमा, अर्काको विचारमा लाग्यो। जन्मेर पृथ्वीमा घरले जा जा वनले आ भन्ने बेला भइसक्यो। आफ्नो चिनाको कुण्डली, आफू जन्मेको तिथि मिति, नाम, राशि, नक्षत्र, हाम्रो पात्रो गुगलमा गएर के बार रहेछ त, के राशि रहेछ त, त्यो उसले हेरेको छैन। नेपालै खरिद बिक्री गर्न लागिसक्यो, धनमा त्यति कमायो, तर उसलाई थाहा छैन। त्यसो भएर भगवान्ले भन्नुहुन्छ अरे कि मर्ने बेलामा यो आत्माले भन्छ अरे, मैले यो जुनीमा पृथ्वीमा जन्म त लिएर जन्मिएँ भगवान्, तर मैले के कर्म गरेँ, के गरेँ, मेरो नाम राशि नक्षत्र के थियो मैले थाहा पाइनँ, तर अर्को जुनीमा यस्तो नहोस्। अर्को जुनीमा यदि म पृथ्वीमा जन्म लिन परेछ मानवमै भनेपछि मैले आफ्नो नाम राशि नक्षत्र थाहा पाएर जन्मेँ भन्छ अरे कि। हो, त्यसो भएर आफ्ना नाम राशि नक्षत्र थाहा पाउने हो। तपाईँले यो नाम राशि नक्षत्र थाहा नपाएसम्म तपाईँलाई खाना दिँदैन, लाउन दिँदैन, तपाईँको केही पनि हुँदैन भन्ने ज्योतिष म होइन। तपाईँलाई यी ग्रहका शान्ति स्वस्ति गरेर लाउन दिन्छन्, खाना दिन्छन्, तपाईँलाई बसी बसी खाना पुर्याइदिन्छन् भन्ने ज्योतिष पनि म होइन। तपाईँको अथाह राम्रो छ, तपाईँ जतिको चिनाउ कुण्डली राम्रो कसैको पनि छैन, तपाईँले देशमा जे भन्नुहुन्छ त्यही हुन्छ म भन्ने ज्योतिष पनि होइन। तर के छ त, कुन ग्रह चलेको बेला के हुन्छ, चिनामा कस्तो योग छ, त्यसले के गराउँछ भन्ने कुरा मात्रै हो। त्यसो भएर तपाईँ बिरामी हुनुभयो, तपाईँलाई रुगाखोकी लाग्यो भनेपछि औषधि गरेपछि ठिक हुन्छ कि नै?
त्यो भाइरस हुन्छ, त्यो भाइरसले केही समयको लागि मात्रै तपाईँलाई आक्रमण गर्छ, त्यसपछि त्यो भाइरसको डेट भयो भने तपाईँलाई ठिक हुन्छ। त्यस्तै हाम्रो जीवन पृथ्वीमा भाइरसबाट उत्पन्न भएको मानवको जीवन, भाइरसबाट मानवको जीवन उत्पन्न भइसक्यो। अहिले हामी आएर मानवमा परिणय, हाम्रा पुर्खा बाँदर त हिजोका हुन्। त्यसो भएर मानिसलाई रोग लाग्छ, भाइरसले, विभिन्न भाइरसका कीटाणुहरूले आक्रमण गर्छ। मानवको जीवन भाइरसबाट भएको, भाइरस कीटाणुबाट। तपाईँहरूले डाक्टरलाई सोध्नुहोस्, मानिसलाई रोग किन लाग्छ भन्दा मानिसको शरीरमा भाइरसहरू हुन्छन्, यी भाइरसहरूको आक्रमणले मानिसलाई रोग लाग्छ। कसैलाई रुगा लाग्छ, कसैलाई क्यान्सर हुन्छ, कसैलाई अल्सर हुन्छ, कसैलाई ग्यास्ट्रिक हुन्छ, कसैलाई चाहिँ सन्चै नहुने रोग लाग्छ, छालाको समस्या, खुट्टाको समस्या यो पृथ्वीमा बन्छ। त्यसो भएर बुझ्ने हो, मैले तपाईँहरूलाई बारम्बार भनेको छु, पञ्चम स्थानमा राहु, 11औं स्थानमा केतु बस्यो भनेपछि आफ्नो सन्तानको आफैले काजक्रिया गर्नुपर्छ, कुनै शुभ ग्रहले देखेन भनेर भनिरहेको छु। त्यो हुन्छ, आत्तिनु पर्दैन। ती ग्रहले आउँछ। सकभर तपाईँलाई मैले भनेको छु, रोग लाग्नै नदिनु राम्रो। यदि रोग लागिसक्यो भने उपचार गर्नुहोस्, सकभन्दा पहिला रोग लाग्नै नदिनु राम्रो। रोग लाग्छ कि भनेर हामीले के गर्नुपर्छ त? साफ सफाइ गर्नुपर्छ, चेक जाँच गराउनुपर्छ, राम्रा सुन्दर विचार भावना खाना पिनामा कन्ट्रोल गर्नुपर्छ भनेको छ। त्यसो भएर त्यो अब आफूले विचार गर्ने हो। परापूर्वको जमाना होइन। परापूर्व कालमा के थिए भन्दाखेरि विभिन्न विषादी चिजहरू नमिसिएका खानाहरू थिए, सागपात तरकारीहरू अर्गानिक थिए। गाउँघरमा गाईको जनावरको मल हालेर बन्थे। अहिले त युरिया नहालेसम्म, यो मल नहालेसम्म केही बन्दै बन्दैन। अब वल्लो अर्काले युरिया हालेको छ, पल्लो अर्काले युरिया हालेको छ, उसले एउटा बिचको अर्काले गाई भैँसीको मल हाल्नु भने लाग्दै लाग्दैन, युरिया हाल्नै पर्छ। यी विषादी चिजहरू प्रयोग भइसक्यो। त्यसो भएर मानिसको आयु क्षीण भइसक्यो। मानिसले राम्रोभन्दा नराम्रो काम गर्न थाल्यो, प्रकृतिलाई नै बिगार्न थाल्यो, भएका संरचना भत्काउन थाल्यो, भएका संरचना जलाउन थाल्यो। म बाँचेँ भने अरू मरे पनि हुन्छ भन्न थाल्यो कि मान्छेले। त्यो होइन। यो पृथ्वीमा राजनीति गर्ने मान्छेले त्यही सोचिरहेछ, म मात्रै हुनुपर्छ यो पृथ्वीमा, अरू कोही नभए पनि हुन्छ भने जस्तो गरिरहेछ। त्यसो भएर त्यो आफूले विचार गर्ने हो, कर्म चिन्ने हो। आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णवेदहरू हुन्छन्, तिनले शुभ अशुभ फलहरू दिन्छन्। चिनाका कुण्डलीमा विभिन्न योग रहेका छन्, ती योगले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। त्यसो भएर भगवान्ले भनिरहेका छन्, विभिन्न शास्त्रमा श्रीमद् भागवतमा लेखिएको छ के जब कली घोर कली उत्पन्न हुनेछ त्यसपछि मान्छेले शास्त्रमा लेखिएका कुरालाई विश्वास गर्ने छैन, जता एक छाक खान पाइन्छ त्यतै दकुर्नेछ, जस्ता ट्यापे मुन्द्रेहरूले जे बोल्छन् त्यतै मान्छेको भिडभाड हुनेछ। धर्मका कुरा, शास्त्रका कुरा, ज्ञानका कुरा र शिक्षाका कुरालाई मान्छेलाई विश्वास लाग्ने छैन। हो, त्यही भएर हामी अहिले के छ बरु एक दिन नखाए पनि हामी बच्न सक्ने। तपाईँहरूले बरु त 7 दिन खाना नदिए हुन्छ, तर एकछिन मोबाइल नभए तपाईँहरू हार्ट एट्याक होला जस्तो गर्नुहुन्छ। त्यो मोबाइल हेर्नुहुन्छ, त्यो मोबाइलमा आफ्ना जन्ममिति पनि हान्ने, हेर्ने, नाम राशि नक्षत्र के आउँदो रहेछ, किन मिलेन, के कारणले मिलेन, यसो विचार गर्नुपर्छ कि कहिलेकाहीँ। त्यो मोबाइलले हेरेको हेरै गरेर लाउन दिँदैन, खान दिँदैन गरे, त्यसलाई त केही समयको लागि मात्रै टाइम पास हो, कर्म गर्नुपर्छ हामीहरू भन्छौँ। यो पृथ्वी माता हुन्, पृथ्वी मातामा जसरी पनि जन्म भइसकेपछि उसले आफ्नो कर्म निभाउनै पर्छ। पृथ्वी माताले धनी भए पनि गरिब भए पनि एक छाक खान कसैलाई हर्जा गर्दैनन्। त्यसो भएर धन भएर सम्पत्ति भएर के चिज प्राप्त हुन्छ थाहा छ तपाईँहरूलाई? एउटा मिठो खाना, जिब्राको लागि मिठो खाना र कौलो बेड बिस्तारा मात्रै प्राप्त हुन्छ, अरू त प्राप्त हुँदैन। रोगले धनी गरिब भन्दैन के अरे, धनीले पनि एकै मानो खाने हो, त्यही मिठो जिब्रालाई मिठो र कौलो बेड मात्रै हो धनी मान्छेलाई। तनाव हुन्छ, टेन्सन हुन्छ झन्। त्यसो भएर धनी मान्छेलाई जति टेन्सन र तनाव गरिब मान्छेलाई हुँदैन। गरिब मान्छेलाई के हुन्छ भन्दा बिहान के दिनभरि के काम गर्ने, एउटा काम गरौँ, त्यहाँबाट एक मानो चामल मासु ल्यायो, किनो खायो, टन्न खाइदियो, आनन्द सुत्यो, आनन्द मिठो निन्द्रा लाग्छ। तर हुने मान्छेलाई तनाव र टेन्सन हुन्छ, डर त्यस्तै, तनाव त्यस्तै, रोगको डर त्यस्तै, पीर चिन्ता त्यस्तै। त्यसो भएर यी ग्रहहरू हुन्छन्। त्यसो भएर आफ्नो समय, पद्धति, दिन, दशा बुझ्नुपर्छ, जान्नुपर्छ, हामीले भन्ने त्यो। त्यसो भएर यो कलियुगमा मान्छेले सत्कर्म सद्विचारतिर ध्यानै दिँदैन। सतकर्म सतविचार सतबुद्धि सधैँ सत्य नै रहन्छ। सत्कर्म गर्नुहोस्, तपाईँ नराम्रो भयो भने तपाईँका छोराछोरी राम्रा हुन्छन् कि? सत्कर्मै गर्न मन लाग्दैन अनि कहाँ हुन्छ। अब जागिर खाए भ्रष्टाचार गर्न मन लागिहाल्ने, छिटो धन कमाउन मन लागिहाल्ने, नेता भएपछि छिटो धन सम्पत्ति चाहिहाल्ने, धन सम्पत्ति खेलाउन मन लागिहाल्ने, अनि के हुन्छ त अनि त्यहाँबाट? अब आज गरौँ, भोलि गरौँ, पर्सि गरौँ, एक दिन न एक दिन अनि छताछुङ्ग पाप कर्म सबै धर्म सबै के त कलियुग। कलियुगमा के हुन्छ भन्दाखेरिमा दिन दिनकै छ के अरे, रात रातकै छ, अनि तिथिमिति तिनै हुन्, महिना तिनै हुन्, बार तिनै हुन्, ग्रह तिनै हुन्, नक्षत्र तिनै हुन्, तिनै तिथिमिति हुन्, तिनै 12 महिना हुन्, तिनै ऋतु हुन्। तपाईँहरूले नयाँ आएर के पढ्नु भएको र? केही पढ्नु भएको छ? छ केही परिवर्तन भएको? 12वटा महिना तिनै छन्, 7वटा बार तिनै छन्, 9वटा ग्रह तिनै छन्, 26वटा एबिसिडीका अक्षर तिनै छन्, 36वटा कखराका अक्षर तिनै छन्, 17वटा अआका अक्षर तिनै छन्, अनि 6 ऋतु तिनै छन्, 12 महिना तिनै छन्। इङ्ग्लिसमा सन्डे बन्डे 0 देखि 9 सम्म अङ्क पहिला पनि थिए, अहिले पनि थिए। जोड घटाउ गुणान भाग त्यो पहिला पनि थियो, अहिले पनि छ। के छ त भन्दाखेरिमा एउटा मानिसलाई नयाँ खुकुरी चाहिँ पुरानै छ, खोलको दाप चाहिँ नयाँ छ नि, त्यस्तै मात्रै हो। त्यसो भएर विज्ञान हो, विज्ञानले चमत्कार गरिरहेको छ। तर जे छ त्यही पहिलाकै तिथि मिति बार नक्षत्रहरू छन्, त्यही हो दिन, त्यही हो रात, त्यही हो समय। तर विकासको कर्म हो, शिक्षाको यो बढ्दो चापले गर्दाखेरि मानिस प्रगति गरेको छ। त्यसो भएर आफ्नो चिनाव कुण्डली हेर्ने र आफ्नो चिनाव कुण्डली हेरेर अगाडि बढ्ने, के लेखिएको छ त्यही गर्ने, के पढ्न लेखाएको छ त्यही पढ्ने, विदेश जान लेखाएको छ विदेश जाने, जागिर खान लेखाएको छ जागिर खाने, व्यापार गर्न लेखाएको छ व्यापार गर्ने, राजनीति गर्न लेखाएको छ राजनीति गर्ने, विभिन्न जेल नेल जाने योगहरू छन् भने शान्ति स्वस्ति गर्ने, बस्ने, समाज देश राष्ट्रमा काम गर्ने कुराकानी त्यो। यस्तै दर्शन आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ फल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद गर्दै टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्दलाई अष्टशनिले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। सम्बन्धित गुरुको mobile number, WhatsApp, Viber, imo, Botim, म्यासेन्जरमा विदेशबाट स्वदेशबाट जहाँबाट पनि मजासँग कल गरेर आफ्नो भिडियोमा अडियोमा मजासँग हेर्न सकिन्छ। एकचोटि हेराइसक्नुभयो भने तपाईँले जीवनभर हेराउनु पर्दैन, तपाईँले आफै हेर्न सकिहाल्नुहुन्छ। अहिले त्यस्तो समय पद्धति हो, त्यस्तो अवस्था आएको छ, त्यो आफैले विचार गर्नुपर्छ। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरौँ। नमस्कार, धन्यवाद।